जेदो झोरले नमस्कार। म दुर्गा थापा मगर। आज फागुन 1 गते सम्पूर्ण नेपालमा रहनुहुने अथवा नेपालभन्दा बाहिर रहनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई म यो आह्वान गर्न गइरहेको छु। भोलि स्वर्गीय प्रथम सहिद क्याप्टेन लखन थापा स्मृति दिवस मनाउन गइरहेको हुँदा म आफै नेपाल केन्द्रित माैलिक जराेकिलो महाअभियान अन्तर्गत एउटा सत्तामा पुग्नको लागि र आफ्नो मौलिकलाई अँगाल्दै आयातितलाई बहिर्गमन गर्दै भोलि फागुन 2 गते स्वर्गीय क्याप्टेन पहिलो सहिद स्मृति दिवस गण्डकी प्रदेशमा माैलिक जराेकिलो पार्टीले मनाउन गइरहेको छ र यो माैलिक जराेकिलो पार्टी महाअभियान अन्तर्गत जसलाई जन्म दिनुभयो, जसका सिद्धान्तकार श्रद्धेय युगद्रष्टा डाक्टर नीलमणि अधिकारीजी र उहाँकी धर्मपत्नी दम्पतिले सुरुवाती आफ्नो घरबाट सुरुवाती गरेको यो महाअभियानले आज बृहत रूप लिएको छ र म आफै पनि माैलिक जराेकिलो पार्टीको संस्थापक सदस्य, केन्द्रीय संस्थापक सदस्यको नाताले र यो मेरो दायित्व पनि बन्दछ र स्वर्गीय क्याप्टेन प्रथम सहिद लखन थापा विक्रम सम्वत 1933 फागुन 2 गते जङ्गबहादुर राणाको आदेशानुसार क्रूरतापूर्वक उहाँलाई लखन थापा मगर, जयसिंह चुमी राणा, अच्छामी मगर लगायत अन्य 4 जना व्यक्तिहरूको गोर्खा जिल्लाको मनोकामना मन्दिर परिसरको रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो र जम्माजम्मी 7 जनालाई मृत्युदण्ड दिएको थियो र क्याप्टेन लखन थापा मगर पहिलो सहिद यो कारणले हुनुभयो कि सबैभन्दा पहिला 7 जना मध्ये सबैभन्दा पहिला उहाँलाई डोरीमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो र तत्कालीन श्री 5 को सरकारबाट सन् 2002 23मा लखन थापा मगर नेपालको पहिलो सहिद घोषणा गरियो भनेर जनमानसमा आयो, सबैलाई थाहा भयो। तर विडम्बना अहिलेसम्म कुनै पनि सरकारले त्यो समयदेखि लिएर अहिलेसम्म को सरकारहरू फेरिए, कहिले कङ्ग्रेस भए, कहिले एमाले भए, कहिले माओवादी भए, तर सहिद दिवस मनाउँदै गर्दा शहीद दिवसमा 4 जनाको मात्रै फोटो आयो, तर स्वर्गीय प्रथम सहिद लखन थापाको फोटो पनि आएन र उहाँको नाम पनि आएन। मात्रै हरेक मगर दाजुभाइ दिदीबहिनी बुवा आमाको मस्तिष्कमा के छ भने लखन थापा पहिलो शहीद दिवस भनेर हामी चित्त बुझाएर बसेका छौँ। र अहिलेसम्म कुनै पनि ठुला नेता, ठुला दलका नेताहरू लगायत सत्तामा पुगेका व्यक्तित्वहरूले कसैले पनि यतातिर ध्यान दिएन। तसर्थ माैलिक जराेकिलो पार्टीले यो वर्षदेखि प्रथम सहिद क्याप्टेन लखन थापा स्मृति भनेर मनाउनेछ र हामीले उहाँले गरेका योगदानहरू, उहाँले गरेका साहसलाई हामी मर्ने दिने छैनौँ। र हाम्रो देश नेपालमा एकतामा अनेकता भएको अवस्था छ र त्यो अनेकतालाई एकताबद्ध गराउनको लागि आज माैलिक जराेकिलो पार्टीको उदय भएको छ र हामी बोलेर होइन, हामी गरेर देखाउँछौँ। हामीसँग त्यो दमखम र खुबी र सिद्धान्त आफ्नै माटोमा सुहाउने हामीले तयार पारेका छौँ र हामी तयार पनि छौँ। र हामी मगर मात्रै होइन, हाम्रो देशमा जति पनि भागबन्डा अथवा कित्ताकाट गरेर एक सिङ्गो देश नेपाललाई टुक्रा टुक्रा बनाउने जुन प्रयास गरिएको छ, त्यो हामी सैद्धान्तिक रूपमै सबै जति पनि विध्वंस भइरहेका छन् अथवा विध्वंस गर्नको लागि अथवा देश नेपाललाई टुक्रा टुक्रा गर्नको लागि जुन दुस्साहस गरिएको छ विदेशी आयातित शक्तिबाट, त्यो शक्तिलाई हामीले छिन्नभिन्न पक्कै पनि गर्नेछौँ। र हरेक जाति, हरेक समुदाय, हरेक सङ्घ सङ्गठनले आज यो नेपाल के हो, यसलाई कसरी हामीले अगाडि बढाउनुपर्छ भनेर सोच्न जरुरी छ। हामीले नेपाललाई सिङ्गापुर अथवा चाहिँ अरू कुनै देश जस्तो तुलना गर्ने होइन, हामीले नेपाललाई नेपाल नै बनाउनु पर्छ र त्यो नेपाललाई नेपाली नै नेपाललाई नेपाल नै बनाउनको लागि हरेक समुदाय, हरेक जात जातिसँग हामी एकताबद्ध भएर सबैको कला, संस्कृति, संस्कारलाई जीवित गराउनुपर्छ। त्यसकारण हामी माैलिक जराेकिलो पार्टीले भोलि फागुन 2 गते स्वर्गीय क्याप्टेन पहिलो सहिद स्मृति दिवस मनाउँदैछौँ र आउँदाका दिनमा हामीले मगर समुदायलाई, किन म पनि आफै मगर भएको हुनाले मैले त गर्व गर्दछु उहाँप्रति कि जुन सोच उहाँले सोच्नु भएको थियो, आज सैद्धान्तिक रूपमा माैलिक जराेकिलोले त्यो कुरालाई समातेको रहेछ र समातेको छ। र सम्पूर्ण विद्वत वर्ग हाम्रो मगर समुदायमा हामीले हाम्रो कला संस्कृति संस्कारलाई अगाडि बढाउनको लागि आफ्नो मौलिक स्थिति अथवा स्थानबाट, मौलिक स्थानबाट, आफ्नो मौलिकपनबाट हामीले सोचेर, विचार गरेर, अनुसन्धान गरेर हामी अगाडि बढ्नुपर्छ, न कि कसैको प्यादा। र भोलि जति पनि हाम्रा मगर दाजुभाइ दिदीबहिनी अथवा बुवाआमा हुनुहुन्छ, सबैले जुम लिङ्कमा अथवा भौतिक रूपमै उपस्थित हुन चाहनुभयो भने पनि हामी सम्पर्क गराउनेछौँ र हातमा हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो वक्तव्य मैले यहाँ नै विश्राम दिएँ। जोरले जेदो सेमिङपाओ, नमस्कार।